सबै साथीहरूलाई नमस्ते, जय शम्भु, जय महादेव। कार्यक्रम ज्योतिष मार्ग सत्यको बाटो लिएर फेरि पनि म युवा जोतिष अर्जुन क्षेत्री तपाईँहरूको यो फेसबुक वाल अनि फेसबुक स्क्रिनमा फेरि पनि उपस्थित भइसकेको छु। र आजको विषयवस्तु एकदम अलिकति गहकिलो खालको छ, अलिकति बलियो खालको विषयवस्तु लिएर यो फेसबुक लाइभमा म जोडिन आएँ। र मैले फेसबुक सञ्जालमा मैले सुनेअनुसार र मैले देखेअनुसार प्लस मेरो साथीहरूको केही भनाइअनुसार मेरा केही मलाई माया गर्ने साथी, मलाई केही घृणा गर्ने साथी र मलाई केही विश्वास गर्नेहरूको केही प्रश्नहरू थियो, जुन कुरा हो मैले लेटेस्ट नेपालमा दिएको एउटा इन्टरभ्यू जहाँ मैले भविष्यवाणी गरेको थिएँ रवि लामिछानेको विवाह निकिता पौडेलसँग तत्कालको लागि भने होइन, पछि हुन सक्छ मैले भनेको थिएँ। यो कुरा धेरै जनताले पनि मेरो भिडियो हेर्नुभएको छ र यो कुरालाई पुष्टि गर्नको लागि खास के हो त वास्तविकता तपाईँले भनेको कुरा हो भन्नको लागि म आएको छु। मलाई नराम्रो भन्ने मान्छेहरू धेरै छन्, किनकि चर्चामा आएका व्यक्तित्वहरूलाई परिचर्चामा बाँधिन या तपाईँको चाहिँ नकारात्मक खालका टिका टिप्पणी हुनु भनेको स्वाभाविक कुरा हो, यसलाई म अस्वाभाविक मान्दिनँ। र आज म तपाईँ सबै जनताको माझमा आएर यो के कुरालाई क्लियर गर्न चाहन्छु, खास वास्तविकता कुरा के हो, कसरी मेरो भविष्यवाणी गलत भयो, यो सबै कुरा म सोध्न चाहन्छु उहाँहरूलाई। र प्लस मैले एउटा भिडियो क्लिप पनि लिएर आएको छु, जुन भिडियो क्लिप म बजाएर तपाईँलाई सुनाउँछु अनि मात्र बोल्छु खास वास्तविकता के हो, खास मेरो भविष्यवाणी गलत हो या तपाईँहरूको सोचाइ गलत हो या तपाईँहरूले सुन्नुभएको कुरा गलत हो भन्ने कुरा चाहिँ म मेरो यो फेसबुक लाइभबाट चाहिँ आज तपाईँ सबै साथीहरूलाई जानकारी गराउँदैछु। मेरो फेसबुक लाइभलाई धेरैभन्दा धेरै सेयर गरेर प्लस लाइक गरेर साथ दिनुहोला र मेरो यो सेयर भिडियोलाई धेरै सामु जनता सामु चाहिँ पुर्याइदिनु होला। मलाई केही साथीहरूले चाहिँ एकदम उपनामहरू दिइरहनु भएको छ नकारात्मक खालका, त्यसलाई म सम्मान मान्छु, किनकि कति ताली मात्रै सुन्नु, कहिलेकाहीँ गाली पनि सुन्नुपर्छ भन्ने खालको प्रवृत्तिको त्यो खालको विचारको व्यक्तित्वमा र आज जनताले त्यो कुरा बुझ्न आवश्यक छ। र यो घटना, यो विषयवस्तु हो लेटेस्ट नेपालको, जुन युट्युब च्यानलमा हजुर यो भिडियोलाई गरेर सर्च गरेर पनि हेर्न सक्नुहुन्छ, जहाँ मैले बोलेको थिएँ तत्कालको लागि रवि र निकिताको विवाह हुँदैन, केही पछि हुनसक्छ मैले भनेको थिएँ। र मैले सुनेअनुसार भर्खरै हिजो उहाँहरूको एउटा कोर्ट म्यारेज पनि भएको छ जिल्ला अदालतमा भन्ने कुरा पनि मैले विभिन्न मिडियाहरूबाट सुन्दै आएको छु। यो कुरालाई म तपाईँहरूलाई सानो पहिला भिडियो क्लिप देखाउँछु, भिडियो क्लिप पछि मात्र हामी यो विषयमा म केही कुरा बोल्न चाहँदैछु। यो मैले एउटा युट्युब च्यानललाई भर्खर देखाएको छु, यही इन्टरभ्यू हो जहाँ मलाई नकारात्मक खालको एउटा टिका टिप्पणी आएको थियो। फ्याक्ट फोटो, वास्तविक फोटो मात्रै हेर्ने गर्छु, हजुर हजुर
वास्तविक फोटो मात्रै हेर्नुहुन्छ तपाईँ है। तपाईँले रवि लामिछाने को प्रधानमन्त्री बन्नुहुन्छ भनेर भन्दाखेरि तपाईँलाई यति धेरै सकारात्मक कमेन्टहरू आयो होइन, तपाईँलाई सबैजनाले चाहिँ वाउ कस्तो राम्रो ज्योतिष राम्रो भन्यो भन्नुभयो।
हजुर।
अब रवि लामिछानेको विवाह चाहिँ निकिता पौडेलसँग होला कि नहोला?
होइन, यस्तो छ, मैले उहाँसँग मेरो किप एन्ड किप टच नभए पनि, म टचेबल उहाँसँग नभए पनि, उहाँसँग म नजिक भए पनि होइन, मलाई के भन्छु भन्दाखेरि अहिले मकर राशि हुने मान्छेहरू सबैको लागि समय खराब छ होइन भन्छु। 2075 साल साउन 11 गतेबाट नेपालमा होइन मात्रै होइन कि यो एसियाभरिमै संसारभरिमै चन्द्रग्रहण लाग्यो, जुन तपाईँको चाहिँ लगभग 4 घन्टा समयको लागि थियो। यति लामो चन्द्रग्रहण, जुन चन्द्रग्रहणले जसको राशि मकर छ या लग्न मकर छ, जो मान्छे उत्तर सडा श्रावण नक्षत्रमा जन्मेको छ, त्यो खालको व्यक्तित्वहरूलाई प्रतिकूल असर गर्छ भनेर मैले मेरो फेसबुक लाइभमा पनि भनेको छु, हजुर हेर्न सक्नुहुन्छ। त्यो दृष्टिकोणबाट हेर्दाखेरि जब मैले सुने कि रवि लामिछाने सर चाहिँ मकर राशिको हुनुहुन्छ, जस्तै अब म हजुर भन्छु शेरबहादुर मकर राशिको हुनुहुन्थ्यो, उहाँको पनि इतिहास खलबलियो हेर्नुहोस्।
हजुर।
खड्ग प्रसाद ओली, प्रधानमन्त्री केपी ओली, उहाँको पनि मकर राशि हो, उहाँ पनि अहिले विवादमै आइरहनु भएको छ।
हजुर। हजुर।
प्रधानमन्त्री के हाम्रो जुन अहिले हाम्रा नेपाल जनता प्रेमी रवि लामिछाने सर हुनुहुन्छ, उहाँको पनि राशि मकर।
हजुर।
त्यो दृष्टिकोणले गर्दाखेरि चाहिँ अलिकति मकर हुनेहरूको लागि फेरि समय खराब मात्रै भएको हो होइन, तर आत्तिनु पर्दैन।
अब हुन्छ। हजुर।
जहाँसम्म मेरो मूल्याङ्कन भन्ने हो भने रवि सरले निकिता पौडेलसँगै अहिले कन्डिसनमा चाहिँ बिहे गर्छ जस्तो मलाई लाग्दैन होइन। अब म 2050 साल 76 सालको भविष्य त्यतिखेरै गर्छु, अहिले 3 महिनासम्म गर्न चाहँदैन, किनकि यहाँ धेरै ग्रहको इफेक्ट हुन्छ, किनकि टाइमले पनि ठुलो फरक पारिरहेको हुन्छ।
यो महिना चाहिँ गर्नुहुन्न उहाँले।
अब जस हुन सक्ला मात्रै भन्छु अहिलेको लागि म।
भनेपछि यो वैशाखभन्दा अगाडि रवि लामिछानेको निकितासँग विवाह हुँदैन।
बिहे हुँदैन
पहिलाको श्रीमतीसँग मिल्ने सम्भावना कस्तो छ?
होइन, त्यो पनि अलिक गाह्रै कुरा हो कि अहिले मकर राशिको समय खराब छ, मलाई नसोध्नुहोस्। नेपाल पनि अभिश्राप छ, शनि चलिरहेछ, शनिको इफेक्ट फागुनतिर सकिएला।
ए आहा।
अब नेपालमा शनिले अब धेरैलाई कतिलाई बर्बाद गर्छ, कतिलाई माथि लान्छ, त्यो शनिको खेल हो होइन। अब शनि कस्तो खालको चलाएको छ भन्ने कुरा हुन्छ कि सत शनि कि दुध शनि भन्ने हुन्छ।
त्यस्तो कुरा हुन्छ।
अब सत शनि चला भए चाहिँ राम्रै हुन्छ, दुध शनि चला भए रवि सर जस्तै, केपी शर्मा ओली जस्तै हुन्छ, त्यो खालको कुरा हो, त्यस्तो नराम्रो भन्ने छैन।
जुन अब यो दुर्घटनाको कुरा छ होइन, यहाँले।
सबै साथीहरूले मेरो यो फेसबुक लाइभबाट पनि मैले त्यो भिडियोको सानो क्लिप सुनाइसकेको छु र।
मैले धेरै साथीहरूलाई भनेको छु, मलाई यदि तपाईँलाई विश्वास लाग्दैन भने तपाईँले नहेर्न सक्नुहुन्छ, तर कुनै पनि कुराको बारेमा बोल्नुभन्दा अगाडि, टीका टिप्पणी गर्नुभन्दा अगाडि त्यो खास वास्तविक कुरा के हो भन्ने कुरा बुझ्न आवश्यक छ। मैले यो भिडियोमा प्रश्न बोलेको छु कि उहाँको विवाहको अहिलेको अवस्था मकर राशिहरूको लागि नराम्रो छ, नहुन सक्ला, तर खासमा उहाँको जुन कोर्ट म्यारिज भयो अहिले उहाँलाई त्यहाँ त्यो कोर्ट म्यारिजलाई चाहिँ विवाह मान्नेहरूलाई, खासमा कोर्ट म्यारिजलाई विवाह भन्नेहरू तिनै हुन् जसले अङ्ग्रेजीमा हलो भन्न बाहेक अरू केही पनि जानेका छैनन्। यस्तै कोर्ट म्यारेजलाई नै यदि विवाहको सकारात्मक रूप दिइन्छ भने अमेरिका, जापान, अस्ट्रेलियामा डिपेन्डेन्टमा गएर विवाहमा जानेहरूको सङ्ख्याहरू लस्को लम्कार छ। तपाईँ सबै जनता नेपाली जनता थाहा छ। त्यही भएर तपाईँहरूले विवाह भन्नुको अगाडि मलाई एकजना मेरो भक्तले एउटा पत्र लेख्नु भएको छ, जुन पत्र तपाईँलाई म आज फेसबुकमा पढेर सुनाउँदैछु, जहाँ उहाँले वास्तविक कुरा गर्नुभएको छ, मेरो लागि लेख्नु भएको छ र यो पत्र पनि तपाईँलाई म सुनाउन चाहन्छु। नमस्ते गुरुजी, म भगवानको भक्त अर्थात् आस्तिक मान्छे हुँ। नराम्रो त सत्ययुगमा पनि रामलाई आरोप लागेको हो भने म कलियुगमा हुँ, लालसनाहरू आउन सक्छन्। कुरो रवि लामिछानेको बिहाको कुरा हो। उहाँहरूको विवाह हिन्दू धर्मअनुसार परम्परागत अनुसार नै वैशाखमा हुने भएको छ। हजुरले भनेको 2076 सालमा नै भनेको हो। त्यस्तो विवाह सम्बन्ध उहाँहरूको अहिलेको होइन, पछिल्लो केही थियो र त्यो सम्बन्ध अब धार्मिक सांस्कृतिक हिसाबले पुरा हुँदैछ। विवाहको परिभाषा के बुझ्न जरुरी छ? विवाह भनेको धार्मिक, सांस्कृतिक र कुण्डली हिसाबले गरेको विवाह नै विवाह हो। भनेको विवाहको अर्थ के हुन्छ भन्दाखेरि साथीहरू, संस्कृतिमा आफन्तलाई निम्तो दिएर, बोलाएर, सबैलाई भोज गराएर, पण्डित पढाएर, धार्मिक संस्कृति हिसाबबाट कुण्डली देखाएर गरेको चिजलाई विवाह हुन्छ। म्यारेज सर्टिफिकेट धेरैसँग हुन्छन्, कहाँ कति विवाहित छन्, कति अविवाहित छन्, यो कुरा बुझ्न आवश्यक छ। र मैले गरेको भविष्य विवाहको हो, कोर्ट म्यारेजको भविष्य होइन, यो जनताले बुझ्न आवश्यक छ। म यही नै बताउन चाहन्छु र त्यही भएर प्लिज कुनै पनि व्यक्तित्वहरूले मेरो बारेमा टीका टिप्पणी गर्नुभन्दा अगाडि त्यो मेरो भिडियोलाई राम्रोसँग हेरेर, वाच गरेर अनि राम्रोसँग तपाईँको पढेर मात्र कमेन्ट गर्ने गर्नुहोला। बिना अर्थ, बिना भ्रममा परेर कमेन्ट नगर्नुहोला। कुन कुरा हो, कोर्ट म्यारिज र विवाह फरक हो। यसलाई कानुनी हिसाबमा गरेको विवाहलाई कोर्ट म्यारिज भनिन्छ भने धार्मिक हिसाबमा गरेको विवाहलाई चाहिँ विवाह भनिन्छ। यो सबै जनताले बुझ्न आवश्यक छ। हामी नेपालको व्यक्तित्वहरू हौँ, त्यही भएर नेपाली तरिकाले सोचौँ, नेपाली विचारले नै अगाडि बढौँ। म यही नै चाहन्छु। प्लिज नकारात्मक खालका टीका टिप्पणीहरू गरेर मेरा केही भिडियो क्लिपहरू बनाएर मलाई बदनाम गर्न प्रयास गर्ने, मलाई बदनाम गर्न खोज्ने साथीहरूलाई जितको अग्रिम शुभकामना, यो पनि म यसै भिडियोबाट दिन चाहन्छु। र तपाईँहरूको माया, तपाईँहरूको ममता ममा चलिरहेको छ र जबसम्म यो संसारमा मेरो सास चलिरहन्छ तबसम्म म निरन्तर चलिरहन्छु। यो म लेखेर दिन्छु दावा, यो मेरो दावा पनि हो। र मेरो प्रत्येक भिडियो राम्रोसँग विचार गरेर सबै कुराहरू गरेर मात्र तपाईँको चाहिँ हजुरले कमेन्ट गर्नुहोला। नकारात्मक खालका टीका टिप्पणी, नकारात्मक खालका सोच व्यक्तित्व भएकोले गर्नुहुन्छ, यसमा कुनै पनि ठुलो कुराहरू छैन भन्दै आजको लागि म यो छोटो फेसबुक लाइभलाई यहीँ टुङ्गाउन चाहन्छु। र जनताको जुन भ्रम छ त्यसलाई मैले यहीँ मेटाइसकेको मैले आभास गरेको छु भन्दै आजको लागि छुट्टी चाहन्छु। आज त नमस्ते, जय शम्भु, जय महादेव।